नमस्कार संसारभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज बिहान मैले एउटा फेसबुकमा एउटा पोस्ट गरेको थिएँ। त्यो पोस्टमा मैले चाहिँ आज एउटा विशेष दिनको दिनमा मैले एउटा नौलो कुराको घोषणा गर्छु भनेर भनेको थिएँ। तपाईँहरूले पर्खिनु भयो होला। आज म त्यही कुरा घोषणा गर्न चाहन्छु।
Very much all people those who supported us to complete.
Hello साथीहरू, सबैजनालाई नमस्कार। आज हाम्रो महावीर पुन दाईको विशेष दिनमा आज हामी दाईको निमन्त्रणा अघि बिहानै समीर भाइ आउनुहोस् है भन्नुभएको थियो, बाउ आऊ भन्दै हुन्थ्यो। त्यही भएर म चाहिँ साथीहरू अहिले इटहरीतर्फ जाँदैछु है।
के छ?
साथीहरू के रहेछ त्यस्तो चाहिँ नि विशेष दिन, त्यो सबै कुराहरू भिडियोमा तपाईँहरूले हेर्न पाउनुहुन्छ साथीहरू। ल ल है साथीहरू, गइँदैछ है गइँदैछ।
मेरो
आहा, इटहरीको सर धरानको बाटो है, गजब छ साथीहरू।
अघि अघिको दामी थियो, अघिको त्यहाँमाथि पुल
ल कस्तो लाग्दैछ कुन्दन दाजु?
राम्रो नि, आफ्नो धरानको बाटो ठाउँ रमाइलो लाग्छ। अघि यहाँ पुल थियो, यहाँ पुल छैन, अलिकति
हो
दामी छ नि।
साथीहरू, इटहरीको बजारमा आइपुगेका छौँ। अब भने लागिरहेछ, अब एउटा सानो सर्प्राइज लिएर जाँदैछौँ होइन सञ्जीव सर? इटहरी आइपुग्यो। ल
हामी आज 365 सेलिब्रेसन गर्नु आएको। अहिले त सर्प्राइज आएन, यो त भरे पोस्ट हुन्छ नि त। कि लाइभ हो?
होइन, हामी अहिले गन्थनमै छौँ।
खिचेको उता खिचेको के हो? हाम्रो खिचेको उता खिचेको।
केमा हो भने अब 1 इयर कम्प्लिट भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो डाक्टर महावीर पुन दाईको पुस्तक बिक्री गर्ने 1 इयर कम्प्लिटलाई हामी कसरी त्यहाँ चाहिँ नि यो केकमा चाहिँ कसरी लेख्ने भन्ने कुरा यहाँ गन्थन भइरहेछ। भिडियो हेर्दै गर्नु होला साथीहरू। ल हाम्रो चाहिँ 1 इयर कम्प्लिट भएको छ हाम्रो डाक्टर महावीर पुन दाईको पुस्तक बिक्री, र हामी चाहिँ यहाँनिर अहिले यो किन्नलाई आएर यहाँ लेखिरहेका छौँ। 1 year complete congratulation doctor Mahabir Pun भनेर लेखिरहेका छौँ। हेर्दै गर्नु होला साथीहरू भिडियो है। धेरैहरू सबै किनियो। हाम्रो चाहिँ नि कताको प्याक गर्ने। ल अब भने दाईकोमा पुगियो है साथीहरू। अब यहाँनिर एउटा केक काटेर सर्प्राइज गरिदिनु पर्यो हाम्रो दाजुलाई यहीँनिर। लु नमस्कार दाजु, नमस्कार। ल
ल है, ल है, खै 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 यता, लु खै यता।
ल
ए
ल
नमस्ते नानी, नमस्ते। ल
ल नमस्कार नमस्कार।
नमस्कार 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 भाइ, नमस्कार। सेवा
पुस्तक पनि यता किने किने सानो
सानो केक केक
एउटा केक काट्ने अरे क्या यहाँनिर। लु नमस्कार। अब त्यति चाहिँ गराइदिउँ न दाइ अब। ल
गर्नु न छिटो, भाङ
ल
यहाँ हो, ल्याउनु न यहाँ, यहाँ
ल
यहाँ हुन्छ नि, यता आउनु न, यहाँ
ल
यहाँ राख्नु, यहाँ यहाँ यहाँ।
ल एक वर्षको एउटा हो
एक वर्ष पुगेको होइन हाम्रो, हामी खुसी छौँ,
आउनु केही हुँदैन, के हुन्छ र यो हामी खुसी खुसी भएको पलमा पो गर्ने त यो त।
हामी सबै खुसी भएको नि त, हामी पनि मनाउनु परेको त।
ल।
यहाँ यहाँ।
नमस्कार संसारभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज बिहान मैले एउटा फेसबुकमा एउटा पोस्ट गरेको थिएँ। त्यो पोस्टमा मैले चाहिँ आज एउटा विशेष दिनको दिनमा मैले एउटा नौलो कुराको घोषणा गर्छु भनेर भनेको थिएँ। तपाईँहरूले पर्खिनु भयो होला। आज म त्यही कुरा घोषणा गर्न चाहन्छु। आजको दिन विशेष दिन किन हो भनेदेखि यो महावीर पुनको जुन आत्मकथा भन्ने जुन किताब छ, यो किताब हामीले बेच्दै हिँडेको बेचेको दिन मात्रै आज 365 दिन भयो, अर्थात् पुरा एक वर्ष पुग्यो। हामीले चाहिँ यो किताब चाहिँ बेच्दै हामी पश्चिम महाकालीबाट पूर्वतिर लाग्दै विभिन्न प्रदेशहरू, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही भाग, मधेस प्रदेश गर्दै अहिले कोशी प्रदेशको चाहिँ सुनसरी जिल्लाको इटहरीमा चाहिँ आइपुगेका छौँ। र यसरी किताब बेच्दै हिँड्दाखेरि अहिलेसम्म यो 41औं जिल्लामा छौँ। र यो किताब बेच्ने क्रममा हामी चाहिँ विभिन्न ठाउँहरूमा गएर स्थानीय स्वयंसेवकहरूको सहयोगमा चाहिँ यो किताब चाहिँ हामीले बेचिरहेका छौँ। र अहिलेसम्म आजको दिनसम्म मोटामोटी 1,80,000 भन्दा बढी किताब पनि बिक्री भइसकेको छ। राख्नु त, मैले एउटा कुरा भन्न खोजेको थिएँ। र यसरी चाहिँ एक वर्ष अगाडि सुरु भएको जुन यात्रा छ, यो 365 दिन भनेको किताब बेचेको दिन मात्र हो। बिचमा हामी तिहारमा चाहिँ र दसैँमा र कुनै समयमा आवश्यक काम परेको बेलामा त्यो चाहिँ किताब बेचिएको थिएन र त्यो दिन चाहिँ यसमा चाहिँ हामीले समावेश गरिएको थिएन। र यति दिनमा चाहिँ 365 दिनमा हामीले झन्डै 20,150 किलोमिटर जति दूरी विभिन्न ठाउँहरूमा यो गाडीमा भएको मिटर जुन छ, मिटरलाई नापेर हेर्दाखेरि यो चाहिँ 20,150 किलोमिटर जति हामी चाहिँ हिँडेका छौँ। र यसरी यो किताब बेच्दै हिँडेको ठ्याक्कै एक वर्ष पुगेको हुनाले यसलाई चाहिँ हामीले एउटा विशेष दिन भनेर भनेको हो। र यो विशेष दिनमा मैले नौलो कुराको घोषणा गर्छु भन्ने कुरा पनि म तपाईहरूलाई अवगत गराउन चाहन्छु। तपाईहरूलाई थाहा छँदैछ कि मैले चाहिँ एउटा राष्ट्रिय आविष्कार केन्द्र खोल्नको लागि चाहिँ अनेकौँ प्रयासहरू गरेर जनताको सहयोगमा, पुरा जनताको सहयोगमा अहिले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन हुन लागेको पनि, सञ्चालन भएको पनि चाहिँ झन्डै 8 वर्ष हुन लाग्यो र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन भइरहेको छ। अनि यो किताब बेचेर आएको पैसाले वीरगञ्जको कृषि औजार कारखाना मर्मत गरेर सञ्चालन भन्ने कुरा पनि यो सम्पूर्ण जनताकै सहयोगमा चाहिँ यो कार्यक्रम अगाडि बढिरहेको छ। र त्योभन्दा बाहेक मैले गर्नुपर्ने एउटा उत्तरदायित्वको कुरा र मेरो चाहिँ कर्तव्यको कुरा गर्नको लागि चाहिँ मलाई केही पैसाहरू पनि चाहिएको छ। र त्यस कारणले मैले यो युट्युब च्यानल खोलेर त्यसलाई चाहिँ त्यसबाट त्यो मैले जुन कुरा गर्न गइरहेको छु, जुन मेरो चाहिँ जिम्मेवारी जुन छ पुरा गर्न गइरहेको छु, त्यसको लागि केही पैसा, छुट्टै पैसा चाहिएको हुनाले मैले चाहिँ यो युट्युब च्यानल खोलेर यसबाट पैसा जम्मा गर्न खोजिरहेको हो। त्यसैले तपाईहरूले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मैले अबदेखि समय समयमा यसमा केही नयाँ कुराहरू चाहिँ राख्छु। तपाईहरूको माग अनुसार पनि मैले चाहिँ कुनै कुराहरूको कन्टेन्ट चाहिँ बनाएर त्यो युट्युब च्यानलमा चाहिँ मैले चाहिँ राख्नेछु। र यसबाट आएको जुन आम्दानी छ त्यो मैले भनेको विशेष किसिमको एउटा काम छ, उत्तरदायित्व छ, त्यो कामलाई चाहिँ पुरा गर्नको लागि चाहिँ छुट्टै पैसा चाहिएको हुनाले अब यसमा यो किताब बेचेको पैसा चाहिँ हाल्न पाइँदैन। त्यस कारणले त्यसको लागि चाहिँ मैले यो युट्युब च्यानल खोल्ने भनेर आज विशेष काम भनेको, विशेष दिनमा नौलो काम भनेको यो हो। मैले युट्युब च्यानल खोलेर यसरी गरौँला भनेर कहिले सोचेको पनि थिएन, तर हिजो अचानक मेरो दिमागमा यो चाहिँ आएको हुनाले मैले चाहिँ आज नै यो युट्युब च्यानल खोलिरहेको छु। त्यसैले तपाईहरूले यो मेरो युट्युब च्यानल हेर्नुहोला र मैले गर्ने युट्युब च्यानलहरूमा खास गरी रमाइलोको लागि गीत सङ्गीत इत्यादि केही नभए तापनि नहोला, तर यसमा चाहिँ ज्ञानवर्धक कुराहरू र कुनै रमाइलो कुराहरू अवश्य पनि राख्नेछु। र करिब हरेक उसमा चाहिँ करिब 10-15 मिनटको कार्यक्रमहरू चाहिँ राख्नेछु। ल, यति भन्दै म नौलो कुराको घोषणा गरेँ। ल, अब सबैले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र अब हेरिदिनु होला, अनि पैसा चाहिँ जम्मा होला भन्ने चाहिँ मेरो आशा छ। ल, धन्यवाद छ। को यो जुन युट्युब च्यानलमा जुन पहिलो भिडियो मैले पोस्ट गर्दैछु, त्यो भिडियो भनेको आज 365औं दिन भएको उपलक्ष्यमा यो धरान र इटहरीमा यो किताब बेच्न सहयोग गर्ने भाइ बहिनीहरूले केक काटेर चाहिँ एउटा खुसियाली मनाएको छोटो भिडियो चाहिँ यसको अन्त्यमा मैले राखेको छु र त्यो भिडियो पनि तपाईहरुले हेर्नुहोला। यो चाहिँ एउटा खुसियालीको 365 दिनको एउटा चाहिँ पुगेको उपलक्ष्यमा बनाइएको भिडियो हो र भाइ बहिनीहरूले स्वस्फूर्त रूपमा आफ्नै खुसीले चाहिँ मनाएको चाहिँ कार्यक्रम हो र यो सडकमा गरिएको कार्यक्रम हो।
ल लु यता लु खोल्नु ल्याउनु छिटो।
ए हामी यत्रो बहुमत भइसक्यो नि।
ल बहुमत
तयार गरौँ ल।
खोल्नु नि त्यो के काटेर यसो।
यता ल्याउ नानी।
लु ल्याऊ। आज चाहिँ नि स्वतन्त्र समाज धरान र इटहरीको तर्फबाट ल ह्यान्डसेक गरौँ पहिला।
ल आज हामी
लु खै त्यो खोला केक लिएर आऊ, यहीँ बसियोस्।
ए नमस्ते।
पुरा भएको उपलक्ष्यमा
आहा
यहाँ हाम्रो बर्थडे उहाँको आज।
सबैजना हामी भेला भएका छौँ।
बर्थडे होइन हौ, फ्यात्तेरिका। यो पुस्तक बेचेको 365 दिन पुरा भएको।
ए 365 दिन आज पुरा
साथ छ,
हजुर
भयो।
अर्को पनि धेरैभन्दा धेरै जनताले साथ दिनुहुनेछ भन्ने शुभकामना दिँदै
दाइ यो बाल्नुहोस् तपाईँ झिमिरी।
त्यो खोलेपछि लाइटर छ।
आज हामी 365 दिनको बत्ती बाल्नेछु यहाँ।
लाइटर छ यहाँ, एकछिन उता उता
ल
केक आयो, केक आउँछ, केक आयो।
केक काटेर। ल
बिर्सिनु भयो होला। धरानमा भेट भएको थियो दुई तिनपल्ट।
आहा होइन हुँदैन, जानुहुन्न।
जानुभयो नि त, फेरि जानुभयो
ल लु यता ल्याउनु नि त।
यता यता ल्याउनु छिटो।
ए खोल न हौ केटाकेटी हो। लु एकदम खुसी लाग्यो।
होइन, फेरि नि जनताले धेरैभन्दा धेरै साथ दियोस्।
एक वर्ष।
तपाईँहरूको सहयोग र सपोर्टले 365 दिन पुगेको छ भनेको हो क्या, जनतालाई सन्देश दिएको।
365 दिन एक वर्षै भयो। हाम्रो मन भनेको
ल आज 365 दिनको उपलक्ष्यमा चाहिँ हामीले यो सानो सेलिब्रेसन गरे हो।
यो धरानको केक, यो इटहरीको यता देखाउँ
यहाँ यहाँ
गरिहाल्नु।
लो लाइटर बाल्नुहोस्।
यतिखेरमा चाहिँ
ल ह्याप्पी 365 days। ल हाम्रो स्वतन्त्र राई समाज धरानको यता इटहरीको तर्फबाट यसरी।
यो खदा बोक, यो खदा बोक,
ल यहाँ छ हौ लाइटर।
ल
यहाँ खदा छ।
अब दाइ
अगाडि हामी
हुनुहुन्छ। यो भनेको चाहिँ हामीले जनताहरूलाई कृतज्ञता चाहिँ प्रकट गर्नको लागि मात्रै भनेको हो। उहाँहरूको साझेदारी सहभागिताले 365 दिनसम्म
हुन्छ कोही पनि।
हल्ला नगरौँ ल, अब अगाडि आउनु,
ल दाइले भिडियो गर्दै हुनुहुन्छ यतिखेर
अहिले भएको छैन सरले हो।
होला।
मात्रै ल्याउने। ल
ल दाइले चाहिँ अहिले यहाँ सर्प्राइज हामीलाई यो गर्दै हुन्छ।
कोही कोहीले अलिक रुनु रुनु सुरु गर्नु थालिसक्यो।
ह्याप्पी 365 डेज कम्प्लिट है। ल बाल्नु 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 नि।
सहयोग र शासन गर्नुभएको
ए यो बाल्नुहोस् न हौ, यो
उहाँले पो बाल्नु।
होइन हौ, बाल्नु नि तपाईँले। हुन्छ हुन्छ, केही हुँदैन। ल ल 365 दिन।
त्यस्ता धेरै 300 दिनसम्म पनि हामी
ल ल गजब छ साथीहरू।
यस्तो धेरै 365 दिनसम्म पनि हामी सबै साथ सहयोगमा रहन सकौँ, जनताहरूको साथ सहयोग मिलोस् र विभिन्न कृषि औजार कारखाना।
ल निरन्तर पुस्तक बिक्री। ल ओके। ल हेलो ल 300
ल, very much all people those who supported us to complete 65 days, 365 days.
ल कम्प्लिट।
ल
ल ल
एक
ल
Thank you very much.
ल ल इटरीको सक्यो है, अब धरानको बाँकी।
धरानको यो
ल अच्छा यसरी चाहिँ
वाउ,
ल खतरा हुँदैछ साथीहरू। अहिले हामी यसरी ल ल
हामी बाटैमा पुस्तक बेच्छ।
ल ल धन्यवाद। दाइले के काटेर उद्घाटन भइसकेको छ साथीहरू। ल ल
ओके
अब यता
ओके, ल ल
वा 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 ल धन्यवाद धन्यवाद। ल ल ल के
खोर्सानी.com।
ल ल 365 दिनको साथी हो है। ल गजब छ गजब छ गजब छ साथीहरू। ल रमाइलो भयो। ल अब तपाईँहरूलाई देखिहाल्नुभयो हाम्रो महावीर पुन दाइले पुस्तक बेच्नु भएको पनि 365 दिन पुरै भएकोले गर्दाखेरि चाहिँ अहिले हामीले यसरी सेलिब्रेसन मनायौँ। कसै कसैको त यता के भएको होला हो, देखिहाल्नुभयो सबैजना। ल धन्यवाद छ। ल
ल ल ल ल, ओके। यो अलिकति चाहिँ गजङ गुजुङ भएको छ तैपनि।
सबैले के खाइसक्यो। ल ओके, सबैजनालाई धन्यवाद छ साथीहरू। र आजको हाम्रो यो सेलिब्रेसन कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरूलाई, म जानकारी गराउन चाहन्छु। फाइनल्ली हामी यसरी आइपुग्यौँ, सकियो। कस्तो लाग्यो अस्मिता अनि?
एकदम एक्साइटेड छु। त्यही भयो, हिजो पनि आएको, आज पनि आएको।
हो
साथीहरू ग्रुप फोटो खिचिहाल्नु।
ल सकिहालौँ भने। ल ल ल फाइनल्ली सकियो साथीहरू हाम्रो आजको 365 डेज कम्प्लिट हाम्रो प्रोग्राम थियो।
अन्त सबै बस्नु।
आज चाहिँ हाम्रो डाक्टर महावीर पुन दाईको पुस्तक बिक्री गर्ने कार्यक्रम। र भिडियो कस्तो लाग्यो साथीहरू सबैजनाले आफ्नो आफ्नो विचार कमेन्ट पनि गर्नुहोला भन्दै अहिले म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, जय देश।